हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 266 जनामा कोरोना संक्रमण पुष्टि, उपत्यकामा 137 जना। काठमाडौँ भित्रिने नाकामा शंकास्पद व्यक्तिको एन्टिजोन परीक्षण हुने। वायु प्रदूषण फेरि बढ्यो, धनगढीमा सबैभन्दा बढी। बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादी पक्राउ। र कोरोना संक्रमण जेठ असारसम्म उच्च बिन्दुमा पुग्न सक्ने स्वास्थ्य मन्त्रीको भनाई। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 266 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4536 जनामा गरिएको परीक्षणमा 266 जनामा संक्रमण पुष्टि भएको हो। यो संख्या अघिल्लो दिनको भन्दा 90 जना बढी हो। आइतबार 3456 जनामा परीक्षण गर्दा 176 जना संक्रमित भेटिएका थिए। पछिल्लो 24 घण्टामा भेटिएका संक्रमित मध्ये अधिकांश काठमाडौँ उपत्यकाका छन्। काठमाडौँमा 98, ललितपुरमा 26, भक्तपुरमा 13, चितवनमा 37 र कास्कीमा 19 जना संक्रमित भेटिएका छन्। आइतबार काठमाडौँमा 87, ललितपुरमा 8 र भक्तपुरमा 4 गरी उपत्यकामा 79 जना संक्रमित भेटिएका थिए। काठमाडौँ जिल्लापछि सबैभन्दा धेरै कास्कीमा 24 जना संक्रमित भेटिएका थिए। नेपालमा हालसम्म संक्रमितको संख्या 2,78,210 रहेको छ, जसमध्ये 3036 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा प्रवेश गर्न एन्टिजोन परीक्षण गर्नुपर्ने भएको छ। काठमाडौँ जिल्ला सङ्कट व्यवस्थापन समितिको सोमबार बसेको बैठकले अब काठमाडौँ प्रवेश गर्ने मध्ये शङ्कास्पद व्यक्तिको एन्टिजोन परीक्षण गर्ने निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सम्बन्धित स्थानीय तहहरूलाई नाकाहरूमा हेल्थ डेस्क स्थापना गरेर शङ्कास्पद व्यक्तिहरूको एन्टिजोन परीक्षण गराउन निर्देशन दिएको जानकारी दिनुभयो। साथै सबै स्थानीय तहहरूलाई क्वारेन्टिन र आइसोलेसन सेन्टर व्यवस्थापन गर्न पनि भनिएको छ। तर नाकाहरूमा कहिलेबाट एन्टिजोन परीक्षण सुरु गर्ने समय तोकिएको छैन। प्रमुख जिल्ला अधिकारी पराजुलीले त्यसका लागि स्थानीय तहहरूले नै समन्वय र कार्यान्वयन गर्ने बताउनुभयो। पछिल्लो समय भारतमा कोरोना संक्रमण दर बढेको र त्यसको जोखिम नेपालमा पनि रहेको औँल्याउँदै उपत्यका प्रवेश गर्ने मानिसहरूमा जाँच कडा गर्न लागि हो। सोमबार काठमाडौँ उपत्यकासहित देशभर वायु प्रदूषण फेरि बढेको छ। सोमबार बिहानदेखि घाम लागेको छैन भने काठमाडौँसहित देशका अधिकांश ठाउँमा तुवालो लागे जस्तो भई वातावरण धमिलो देखिएको छ। सोमबारको वायु प्रदूषणमा पनि आँखा पिरो हुने समस्या देखिएको छ। अहिले सुदूरपश्चिमको कैलाली र मध्य क्षेत्रको चितवनको वायु प्रदूषण बढी छ। धनगढीमा वायु प्रदूषणको मात्रा 429 एयर क्वालिटी इन्डेक्ससम्म पुगेको छ। यस्तै चितवनको सौराहामा 308, भरतपुरमा 283, सिमरामा 260 एयर क्वालिटी इन्डेक्स रहेको छ। यस्तै काठमाडौँको रत्नपार्कमा वायु प्रदूषणको मात्रा 223 एयर क्वालिटी इन्डेक्स, भैँसीपाटीमा 216, किर्तिपुरमा 197, भक्तपुरमा 196 एयर क्वालिटी इन्डेक्स रहेको छ। वायु प्रदूषणको मात्रा 50 एयर क्वालिटी इन्डेक्स भन्दा बढी भएमा खतरा मानिन्छ। वातावरण विभागका प्रवक्ता इन्दु विक्रम जोशीले डढेलोका कारण धनगढी र सौराहाको वायुमा अधिक प्रदूषणको मात्रा भेटिएको बताए। उनका अनुसार काठमाडौँ उपत्यकाको आकाशमा वायुको गुणस्तर सूचक कम हुँदै गएको छ। जोशीले भने, काठमाडौँ उपत्यकाको आकाशमा वायुको गुणस्तर सूचक क्रमशः कम हुँदै गएको छ, तर किर्तिपुरमा भने केही बढी देखिएको छ। त्यो जंगलमा लागेको डढेलोको कारण हो। अघिल्लो हप्ता पनि काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा वायु प्रदूषण बढेको थियो, तर हल्का वर्षा भएपछि मौसम सफा देखिएको थियो। बैंकिङ कसुर मुद्दामा दोषी ठहर भएका खोटाङ रूपाकोट मजुवागढी नगरपालिका 15 का वरुण ढकाल पक्राउ परेका छन्। उनलाई काठमाडौँको पेप्सीकोलाबाट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। उनी विरुद्ध उच्च अदालत पाटनले बैंकिङ कसुर मुद्दामा गत पुस 15 गते 5 दिन कैद र 61,55,000 रुपियाँ जरिवानाको सजाय सुनाएको थियो। आफ्नो खातामा पर्याप्त रकम नहुँदा पनि चेक दिएको र उक्त चेक नसाटिएपछि दुईजना पीडितले प्रहरीमा उजुरी दिएका थिए। उक्त उजुरीको आधारमा अदालतले ढकाललाई दोषी ठहर गरेको थियो। उच्च अदालतले बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 3 को ग बमोजिमको कसुरमा दफा 15 को 1 अनुसार एउटा घटनामा 3 दिन कैद र 56,15,000 जरिवाना र अर्को घटनामा 2 दिन कैद र 5,40,000 जरिवानाको सजाय सुनाएको थियो। र सरकारले आगामी जेठ असारमा कोरोना भाइरस कोभिड-19 को संक्रमण फेरि उच्च बिन्दुमा पुग्न सक्ने आकलन गरेको छ। तर अहिले नेपालको अवस्था आतंकित हुनुपर्ने नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले बताउनुभयो। आइतबार संसद बैठकलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री त्रिपाठीले पछिल्ला दिनहरूमा फेरि संक्रमण बढ्न थालेको बताउनुभयो। अबका दिनमा जनस्वास्थ्यका मापदण्ड पालनालाई प्रभावकारी बनाउन सकिएन भने संक्रमण बढ्दै जेठ असारमा अर्को उच्च बिन्दुमा पुग्न सक्छ उहाँले भन्नुभयो। यसअघि कार्तिक महिनामा संक्रमण उच्च थियो। कार्तिक 5 गते एकै दिन 5743 नयाँ संक्रमित भेटिएका थिए भने 10 गते पोजिटिभिटी रेसियो परीक्षणका आधारमा संक्रमितको नयाँ अनुपात 35% थियो। माघ पहिलो साता न्यून बिन्दुमा पुगेको संक्रमण फेरि बढ्न थालेको छ। सोमबार देशभर 266 नयाँ संक्रमित भेटिएका छन्। भारतमा बढ्दो संक्रमणले नेपाललाई थप सचेत बनाएको समेत मन्त्री त्रिपाठीले बताउनुभयो। पुनः लकडाउनमा जान नपरोस् भनेर आउनुपर्ने सबै प्रभावकारी कदम अपनाउन सरकार तयार रहेको भन्दै उहाँले अगाडि भन्नुभयो, अहिलेको नेपालको अवस्था आतंकित हुनुपर्ने छैन। उहाँका अनुसार झण्डै 18 लाख नागरिकलाई खोप दिइसकेको छ र असारसम्म 60 लाख जनतालाई दिने सरकारको लक्ष्य छ। खोप ल्याउन रकम अभाव नहुने भन्दै उहाँले भन्नुभयो, खोपका लागि 48 अर्ब बजेट सुरक्षित छ, यति पनि खर्च नहोला। मन्त्री त्रिपाठीले कोरोनामा भएको खर्चको श्वेतपत्र जारी गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 266 जनामा कोरोना संक्रमण पुष्टि, उपत्यकामा 137 जना। काठमाडौँ भित्रिने नाकामा शङ्कास्पद व्यक्तिको एन्टिजोन परीक्षण हुने। वायु प्रदूषण फेरि बढ्यो, धनगढीमा सबैभन्दा बढी। बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादी पक्राउ। र कोरोना संक्रमण जेठ असारसम्म उच्च बिन्दुमा पुग्न सक्ने स्वास्थ्य मन्त्रीको भनाई। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।